हेलो, आज चाहिँ खड्काहरूको दिवालीको अन्तिम दिन हो, लास्ट डे हो। सोली बोकेर आउने चाहिँ भिडियो बनाइराखेको छु। माथि त्यो लाइन देखिरहनु भएको छ नि, यो सोली बोक्नेको लाइन हो। सोली बोक्नेको लाइन आइपुग्यो है।
अङ्कल दर्शन।
खोइ
ऊ पछाडिको हेर्नु।
आन्टी कहाँ, मैले देखिनँ। ए आन्टी आइपुग्नु भयो।
हजुर।
हो, कति धेरै छ अहिले, सकिएला जस्तो त छैन त। धेरैवटा सोली आएछ। यो डोलो डोलो बोक्नेलाई चाहिँ सोली भन्छ है, यो सोली। अब हाम्रोतिर आफ्नो आफ्नो ठाउँको भिन्न भिन्नै भाषा होला। हाम्रोमा चाहिँ यो थुन्से भन्छ होइन हाम्रो भाषामा चाहिँ।
भएको छैन।
अनि यहाँ चाहिँ सोली भन्दो रहेछ यो है।
उता हेर्नु न, उता उता।
सोली सोली जाम भयो के भएर। यो दिवाली चाहिँ 3 वर्षमा एकचोटि चाहिँ आउने रहेछ है। खुब खुब धेरै रमाइलो हुने क्या।
ए घरमा दुइटै आइपुग्यो।
ए बाजा त पछाडि रहेछ नि।
पछाडि पनि।
हाम्रोमा चाहिँ मालिक साहब हुनुहुन्छ।
सम्म आइसकेपछि उ त्यो झन्डी घरमा चाहिँ बाइक पुग्छ, हजुरले लिएर आउनु पर्ने।
हजुरले
हस्।
लिनु न।
होइन, म जाँदिनँ नि। ल।
सोली बोक्नेको लाइन सकिराखेको छैन, अझै धेरै छ। जति हेऱ्यो त्यति छ के। अन्त हामीहरू त अझै धेरै पछाडि नै होला।
अन्त हिजो मण्डलबाट गएर
नानीलाई निकालिदिउँ न त।
उनीहरू धामी पुजारीले फलफुल सलफुल खान्छन्, हामीले अब खिर खाने।
है
चल्नुहोस् है, चल्नुहोस् अगाडि धेरै। अब तलको भिड हुन्छ फेरि, एकदम तल भिड हुन्छ है, फोटो पनि गर्नुहोस्।
सोली चाहिँ कटिसक्यो बल्ल। अब यहाँ अर्को धामीहरूको सुरु भयो है। धामीहरू यो चाहिँ तल मण्डपमा जाने बाटो हो, मण्डपमा जाने।
यो टोलीहरू चाहिँ सबै मण्डपतिर हिँडेको टोली हो, हामी पनि एकछिनमा जाने हो अब यसपछि। अनि मण्डपमा गएर बोकाहरू कति छन् गएर हेर्ने हो, धेरै ठुल्ठुलो छन्। यी नानी यत्रो भिडभाडमा नानी एक्लै बिचमा हिँडिराखेको छ, एकचोटि फर्केर नि हेर्दै छैन, को कोलाई चिन्छ कुनि। यहाँ ऊ तल देखिरहेछ नाचेको, नाचिरहेछन् धामीहरू। बोकाहरू चाहिँ कता, उहाँबाट त भेडा हो कि के हो, बोका कतिवटा छ भनेर अब यसो हेर्नलाई हिँड्यो।
त्यो चाहिँ डेन्जर छ लामो।
सबैभन्दा ठुलो बोका कुन छ यहाँ?
उस्तै छ, यो चाहिँ लामो रहेछ कि।
यो किलो त उखालेर फाल्ला जस्तो गरिहाल्छ। खै कहाँ छ बुवा?
तिनवटा मोडुलो यताको उको अनि त्यो सानो
ए
यहाँसम्म गएर छ नि। त्यहाँदेखि उता पनि
कति लगभग 500-600वटा छ?
यहीँ छन् लगभग।
400को हाराहारी। आज बोकाहरूको अन्तिम दिन, जति जे छ आजै हो यिनीहरूको। बलि दिने चलन रहेछ, अनि आज सबैलाई काट्ने। मण्डप यहाँनिर छ, त्यसलाई काट्ने हो। 400-500वटा धेरैवटा छ नि त, धेरै ठुल्ठुलो छ। यता अर्को ठाउँ पनि अब यसो हेरेर फर्किने। आज चाहिँ धेरै लामो भिडियो नबनाउने।
दिवालीमा जम्मै बोका काट्छ नि।
यो बजाउने यहाँनिर छ, बसिरहनु भएको छ।
सोली चाहिँ यहाँभित्र हिँडेको सबै
अघिको सोलीहरू है।
यहाँ रुँगेर बस्नु पऱ्यो सोलीलाई।
भरे बोको बोकेर लाने अरे सोलीमा, बोकाको टाउको चाहिँ
यही सोलीमा होइन बोकिहालेर लानु पऱ्यो नि त हातमा त।
बोकै हाले भइगयो नि।
यहाँ खोल्नु पर्ने त्यहाँबाट आउने।
तर यो अघि ल्याएको सोलीमा चाहिँ त्यो बोकाको टाउको चाहिँ लगाएर लाने चलन रहेछ। सबैले आफ्नो आफ्नो सोली रुँगेर बसिरहनु भएको छ।
पुरै यो सिस्टम चाहिँ बनाएर रहेछ।
यो भर्खर बनाएको अरे, पहिला थिएन अरे नि त। सिङ हेर्नु न, सिङ कस्तो छ। ओहो, बोको फेरि डेन्जर हुन्छ हान्ला है। अलि यसो निक्लेर जाउँ न,
छुन मिल्दैन बोकाले गाह्रो।
यसो निक्लेर जाउँ न, नछोइकन फेरि बोको डङ डङ गर्ने रहेछ। बोको त बोकै हो नि त, बोको त। ए भेडा च्याङ्रा पनि रहेछ। 400-500को हाराहारीमा बोको छ भन्ने कुरा छ आज। यो चाहिँ खड्काहरूको, अस्ति मैले भिडियो बनाएको चाहिँ कार्कीहरूको बनाएको थिएँ, यो चाहिँ खड्काहरूको। आज अन्तिम दिन हो, लास्ट डे। ए तल तलदेखि यता माथि माथिसम्म रहेछ।
के गर्छ? आफ्नो आफ्नो बोको पनि समाएर उभिरहनु भएको थियो अघि तल त, यहाँ त कहाँ जानुभएछ? अब भरे काटेको भरे बोका काटेको चाहिँ भिडियो नबनाउने हो आज। यता चाहिँ मसिनो मसिनोहरू पनि रहेछन्, एकदम डेन्जर छ। ओहो है, ल आजलाई चाहिँ यति नै हो है। अलिक टाढाबाट हेर्दा जस्तो देखिने रहेछ। अहिले मान्छे जम्मा हुनु भएको छैन, मान्छे चाहिँ धेरैजना 200 घरधुरी भन्ने कुरा छ। अब त्यसमा धेरै पाहुनाहरू होला नि कता कताबाट होला, धेरै धेरैजनाको मान्छे उपस्थित हुने कुरा छ आज।